नमस्कार साथीहरू, भनिन्छ पहाडको सुन्दरता हरियालीले र नदीको सुन्दरता झरनाले झल्काउँछ। जब नदी पहराबाट तल खस्छ तब यसले झरनाको रूप लिन्छ। संसारको एक झरना जहाँ नदी होइन समुद्र नै झरेको जस्तो देखिन्छ, अनि अर्को झरना जुन यस्तो छ। दक्षिण अमेरिकाको अग्लो एन्जेल फल्सदेखि लिएर अफ्रिकाको विशाल भिक्टोरिया फल्स अनि उत्तर अमेरिकाको चर्चित निएग्रा फल्ससम्म हरेक झरनाको आफ्नै विशेषता र आफ्नै सुन्दरता छ। आजको भिडियोमा हामी संसारका 10 सुन्दर झरनाहरूको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहरू, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ नेपालको सबभन्दा अग्लो झरना कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्टमा लेख्नुहोला। आउनुहोस् सुरु गरौँ। Number 1, Angel Falls. Angel Falls संसारकै सबभन्दा अग्लो झरना हो। यस झरनाको उचाइ करिब 879 मिटर रहेको छ। यो झरना भेनेजुएलाको क्यानाइप राष्ट्रिय निकुञ्जमा अवस्थित छ, जुन युनेस्को विश्व सम्पदा सूचीमा समेत सूचीकृत क्षेत्र हो। यस झरनालाई स्थानीय भाषामा केरेपाकुपाई मेरु भनिन्छ। यति मात्रै होइन, सन् 1933मा अमेरिकी पाइलट जिमी एन्जेलले यस झरनालाई विश्वसामु चिनाएका थिए। त्यसैले यसको नाम एन्जेल फल्स राखिएको हो। यो झरना आउयान टेपुई नामक पहाडको टुप्पोबाट सिधै तल खस्छ, जसका कारण पानी तल झर्दै गर्दा हावाले उडाएर कुहिरो जस्तै देखिन्छ। वर्षायाममा यसको बहाव अत्यन्तै शक्तिशाली हुन्छ भने सुक्खा मौसममा पानीको मात्रा केही कम हुन्छ। त्यसो त यहाँसम्म पुग्न त्यति सजिलो भने छैन, किनभने यहाँसम्म जानको लागि हवाई जहाज र डुङ्गाबाट यात्रा गर्नुपर्छ, जसले साहसिक पर्यटकलाई अझै रोमाञ्चक बनाउँछ। त्यस्तै गरी झरनाको वरिपरि घना जङ्गल, अनौठा चट्टान र वन्यजन्तुले यस क्षेत्रलाई अझ रहस्यमय बनाएको छ। त्यसैले एन्जेल फल्स केवल प्राकृतिक सुन्दरताको प्रतीक मात्र होइन, दक्षिण अमेरिकाको जैविक विविधताको उत्कृष्ट उदाहरण पनि हो। Number 2, Tugela Falls. Tugela Falls दक्षिण अफ्रिकाको ड्राकेनबर्ग पर्वत श्रृङ्खलामा अवस्थित एक अत्यन्तै अग्लो र मनमोहक झरना हो। यसको उचाइ करिब 948 मिटर रहेको छ, जसले यसलाई विश्वकै अग्ला झरनाहरूको सूचीमा दोस्रो नम्बरमा राख्दछ। यो झरना रोयल नाटाल राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ र 5वटा छुट्टा छुट्टै तहमा पानी खस्ने विशेषताका कारण यो झरना निकै प्रसिद्ध छ। वर्षायाममा यहाँको पानीको बहाव अत्यन्तै तीव्र हुन्छ र टाढैबाट यसको गर्जनलाई सुन्न सकिन्छ। हिउँदामा भने माथिल्लो भागमा हिउँ जमेको दृश्य देख्न पाइन्छ, जुन अफ्रिकामा विरलै देखिने दृश्य हो। टुगेला नदीबाट सुरु भएको यो झरना हरियालीले भरिएको क्षेत्रमा रहेको छ, जसले यस क्षेत्रलाई आकर्षक पदयात्राको गन्तव्य बनाएको छ। त्यस्तै गरी यहाँसम्म पुग्नका लागि पदयात्रा गर्नुपर्छ, जसले साहसिक पर्यटनलाई थप रोमाञ्चक बनाउँछ। त्यसैले टुगेला फल्स केवल उचाइको कारणले मात्रै होइन, प्राकृतिक शान्ति र स्वच्छ वातावरणका कारणले पनि यो विशेष छ। Number 3, Iguazu Falls. Iguazu Falls Argentina र ब्राजिलको सिमानामा अवस्थित विशाल झरनाहरूको एउटा समूह हो। यहाँ करिब 275 साना ठुला झरनाहरू मिलेर एक भव्य दृश्य सिर्जना भएको छ। त्यस्तै गरी यसको चौडाइ करिब 2.7 किलोमिटर फैलिएको छ, जसले यसलाई विश्वकै सबभन्दा चौडा झरना मध्येको एक बनाउँछ। त्यस्तै गरेर यहाँको सबैभन्दा प्रसिद्ध भाग भनेको डेभिल थ्रेड हो, जहाँ पानी अत्यन्तै शक्तिशाली रूपमा तल खस्छ। त्यस्तै गरी यहाँको वरिपरिको वर्षावन क्षेत्र जैविक विविधताले भरिएको छ, जहाँ दुर्लभ चराचुरुङ्गी, जीव जनावर आदि पाइन्छन्। त्यस्तै गरेर यहाँ बनाइएका पदमार्ग र अवलोकन स्थलहरूले पर्यटकहरूलाई झरनाको नजिकबाट अवलोकन गर्ने अवसर दिन्छन्। यो झरना निकै सुन्दर छ। Number 4, Victoria Falls. Victoria Falls अफ्रिकाको सबैभन्दा प्रसिद्ध झरना मध्येको एक हो। यसको चौडाइ करिब 1.7 किलोमिटर र उचाइ करिब 108 मिटर रहेको छ। स्थानीय भाषामा यसलाई मोसी ओआ ट्युना भनिन्छ, जसको अर्थ धुवाँ जस्तो पानी भन्ने हुन्छ, किनभने यस झरनाबाट पानी तल खस्दा उठ्ने कुहिरो टाढैबाट देख्न सकिन्छ। त्यसो त सन् 1955मा अन्वेषक डेभिड लिभिङस्टोनले यसलाई विश्वसामु चिनाएका थिए।
त्यस्तै गरेर यो झरना जाम्बेजी नदीमा अवस्थित छ र साहसिक गतिविधिहरू जस्तै बन्जी जम्प, ऱ्याफ्टिङका लागि निकै प्रसिद्ध छ। यो झरना प्रकृतिको एक अनुपम उदाहरण हो। Number 5, Niagara Falls. Niagara Falls विश्वकै सबभन्दा प्रसिद्ध र धेरै भ्रमण गरिने झरना मध्येको एक हो। यो संयुक्त राज्य अमेरिका र क्यानाडाको सिमाना क्षेत्रमा अवस्थित छ। त्यसो त यो झरना मुख्य रूपमा 3 भागमा विभाजित छ, जसमा हर्ससु फल्स, अमेरिकन फल्स र ब्राइडभिल फल्स आदि रहेका छन्। निएग्रा नदीमा अवस्थित यो झरना केवल प्राकृतिक सौन्दर्यताका लागि मात्र होइन, जलविद्युत उत्पादनका लागि पनि निकै महत्त्वपूर्ण छ। त्यस्तै गरी यसको पानीको बहाव अत्यन्तै शक्तिशाली छ, जसका कारण यहाँबाट विशाल मात्रामा बिजुली उत्पादन गरिन्छ। त्यस्तै गरी रातको समयमा रङ्गीन बत्तीहरूले झरनालाई सजाइन्छ, जसले दृश्यलाई निकै आकर्षक बनाउँछ। यहाँ डुङ्गाबाट झरनाको नजिक पुग्ने मोड अफ the mist जस्ता गतिविधिहरू लोकप्रिय छन्। निएग्रा फल्स प्रेमी जोडीहरूको हनिमुन गन्तव्यका लागि पनि निकै प्रसिद्ध छ। वर्षभरि नै लाखौँ पर्यटकहरू यहाँ आउँछन्, जसले यस क्षेत्रको पर्यटन र अर्थतन्त्रलाई मजबुत बनाएको छ। Number 6, Yosemite Falls. Yosemite Falls नामक यो झरना अमेरिकाको क्यालिफोर्निया राज्यस्थित येल्लोस्टोन नेसनल पार्कभित्र अवस्थित यो झरना पनि संसारकै सबभन्दा अग्लो झरना अन्तर्गत पर्दछ। यसको कुल उचाइ करिब 739 मिटर रहेको छ, जसले यसलाई उत्तर अमेरिकाको सबैभन्दा अग्लो झरना मध्येको एक बनाउँछ, जसमा अप्पर फल्स, मिडिल स्क्यान्डेट र लोअर फल्स आदि रहेका छन्। वसन्त ऋतुमा हिउँ पग्लिनका कारण यसको बहाव अत्यन्तै तीव्र हुन्छ भने जाडोयाममा पानीको मात्रा केही हदसम्म घट्दछ। यति मात्रै होइन, यहाँ वरिपरि रहेका ग्रेनाइट चट्टान, हरियाली र वन्यजन्तुले यहाँको दृश्यलाई अझ मनमोहक बनाउँछ। यति मात्रै होइन, यो झरना क्षेत्र पदयात्रा, चट्टान आरोहण तथा फोटोग्राफीका लागि निकै प्रसिद्ध छ। त्यसैले यहाँ पुग्ने पर्यटकहरूले प्रकृतिको सुन्दरता र शान्ति एकैसाथ अनुभव गर्न सक्दछन्। नम्बर 7, डेटिफोस फल्स। डेटिफोस झरनालाई युरोपकै सबभन्दा अग्लो झरनामध्येको एक मानिन्छ। यो आइसल्यान्डको उत्तर पूर्वी भागमा ज्योकुल्सा आ फेल्तुम नदीमा अवस्थित छ। त्यसो त यसको उचाइ करिब 44 मिटर भए पनि पानीको अत्यन्तै तीव्र बहावका कारणले यो झरना निकै असाधारण छ, किनकि प्रति सेकेन्ड विशाल मात्रामा पानी तल खस्दा उत्पन्न हुने गर्जन निकै टाढासम्म सुन्न सकिन्छ। त्यस्तै गरी वरिपरिको ज्वालामुखीय भूभाग र कालो चट्टानले यस झरनालाई रहस्यमय र अद्वितीय बनाएको छ। यति मात्रै होइन, यहाँको वातावरण कहिलेकाहीँ कुहिरोले ढाकिन्छ, जसले दृश्यलाई अझै रोमाञ्चक बनाउँछ। त्यसैले डेटिफोस झरना प्राकृतिक सुन्दरताको उत्कृष्ट उदाहरण हो। Number 8, Jog Falls. Jog Falls नामक यो झरना भारतको कर्नाटक राज्य अन्तर्गत पर्दछ। यो झरना शरावती नदीमा बनेको छ। यसको उचाइ करिब 253 मिटर रहेको छ। त्यस्तै गरी यो झरना 4 मुख्य धारमा विभाजित छ, जसमा राजा, रानी र रोअर रकेट आदि पर्दछन्। प्राय गरेर मनसुनको समयमा यसको बहाव अत्यन्तै विशाल र भव्य देखिन्छ भने सुक्खा मौसममा पानीको मात्रा घट्छ। वरिपरिको हरियाली र पहाडी भूभागले यहाँको दृश्यलाई अझ आकर्षक बनाउँछ। त्यसैले जोग फल्स भारतकै प्रमुख पर्यटकीय गन्तव्य स्थल मध्येको पनि एक हो। नम्बर 9, कायटुर फल्स। कायटुर फल्स दक्षिण अमेरिकाको गुयानामा अवस्थित एक सुन्दर झरना हो। यसको उचाइ करिब 226 मिटर रहेको छ, जुन नियाग्रा फल्सभन्दा धेरै अग्लो हो। यो पोटारो नदीमा अवस्थित छ। यति मात्रै होइन, यो झरना अमेजन क्षेत्रको घना वर्षावनले घेरिएको छ। यहाँ पर्यटकहरूको भिड कम हुने भए तापनि प्राकृतिक शान्ति र वन्यजीवन नजिकबाट अनुभव गर्न भने सकिन्छ। यसको विशाल धारा तल खसेको दृश्य अत्यन्तै प्रभावशाली देखिन्छ। नम्बर 10, प्लिटभिसे फल्स। प्लिटभिसे झरनाहरू क्रोएसियाको प्लिटभिसे लेक्स नेसनल पार्कभित्र अवस्थित छन्। यहाँ 16वटा ताल र थुप्रै साना ठुला झरनाहरू मिलेर एक अद्भुत दृश्य बनेको छ। यहाँको हरियाली वन, निलो पानी र काठका पुलहरूले यस स्थानलाई स्वर्ग जस्तै बनाएको छ। यो झरना क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ र युरोपको लोकप्रिय प्राकृतिक गन्तव्य स्थल मध्येको पनि एक हो। साथीहरू, यी थिए संसारका 10 सुन्दर झरनाहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला।
आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।